थोरै दुःख छ। हामी हिजो एकता महाधिवेशनमा 48 सालमा, त्यसपछि जनयुद्धमा, शान्ति सम्झौतामा, त्यसपछि विभिन्न समयका सरकारहरूमा सँगै काम गरेका एकजना सहयोद्धा कमरेड आज यहाँ पदाधिकारीको सचिवालयको बैठकमा उपस्थित हुनुहुन्न, कमरेड जनार्दन शर्मा प्रभाकर। यो हामी सबैलाई बडो नमिठो पक्कै पनि लागेको छ। उहाँ यहीँ हुन पर्थ्यो। इतिहासको सन्दर्भ र पृष्ठभूमिका कारणले र पार्टी लिडरसिपले उहाँलाई अन्तिम समयसम्म, अस्तिको दिनसम्म पनि बोलाएर हामी एक हुनुपर्छ, जे जे भन्न पर्ने छ, जनवादी वातावरणमा तपाईँलाई कुरा राख्ने पुरै हक छ, त्यो वातावरण बनाइन्छ, बनाइयो पनि। लामो परामर्श बैठक तपाईँका कुराहरू आम पंक्तिमा पुर्याउने उद्देश्यद्वारा लगिएका थिए। पटक पटक केन्द्रीय समिति, स्थायी समिति, पदाधिकारी बैठकमा पर्याप्त समयका साथ तपाईँका गुनासा, पीडा या विमति या भावना राख्न हामीले दिएकै छौँ। यस्तो परिस्थितिमा तपाईँ अन्यथा सोच्न भएन भन्ने कुरा मैले अस्तिको दिन मात्रै पनि म बसेकै ठाउँमा बोलाएर मैले भनेको थिएँ। तर उहाँले त्यो दिन मसँग बडो कुल दिमागले, ठन्डा, बडो हल्का हिसाबले भन्नुभयो। म त्यो कुरा पनि कमरेडहरूलाई राख्न चाहन्छु। उहाँले भन्नुभयो, अरू बेला जस्तो आवेग त्यो तरङ्ग जस्तो देखिँदैन थियो। उहाँले भन्नुभयो, कति 40 वर्षभन्दा बढी समयदेखि तपाईँको नेतृत्वमा मैले काम गरेँ, म तपाईँलाई नेता माने। उहाँले भन्नुभयो, फेरि म आज पनि तपाईँलाई नेता नै मान्छु, भोलि हामी केही समय फरक भएछौँ भने पनि मेरो नेता तपाईँ नै हो। उहाँले भनेका शब्द नै भन्दैछु म तपाईँहरूलाई। बडो मिठो कुरा गर्नुभयो उहाँले, बडो राम्रो। अब यति भनिसकेपछि तपाईँ किन हिँड्न पर्यो त, यहीँ बस्नु, सँगै बसौँ, छलफल गरौँ, भइ नै हाल्यो। मैले पनि तपाईँलाई धेरै पहिलेदेखि, 40 वर्ष पहिलेदेखि पार्टीभित्रका तमाम अन्तरसङ्घर्षहरू, विभिन्न खालका झमेलाहरूमा तपाईँलाई बचाउनको लागि मैले गरेका मेहनत पनि मैले सम्झिराखेको छु, तपाईँले पनि सम्झाउनु भएकै होला। कसले तपाईँलाई धेरै पहिले नै पार्टीबाट निकाल्न चाहन्थे, तपाईँलाई पनि सम्झना छ। म त झन् नेतृत्वमा हुनुको कारणले मलाई त झन् सम्झना छ। र तपाईँलाई तपाईँको सक्रियता र गतिशीलतालाई हेर्दै कतिपय कुरामा विमति र आलोचना पनि गर्थेँ मैले तपाईँलाई कडा ढङ्गले नै, तर पनि तपाईँलाई म माया गर्थेँ, तपाईँलाई प्रोत्साहित गर्थेँ। शान्ति मन्त्री, गृह मन्त्री, अर्थ मन्त्री, ऊर्जा मन्त्री, पार्टी लिडरसिपको इच्छाभन्दा बाहिर त भएको होइनन् कुनै पनि। तपाईँ अहिले यो हैसियत, जो प्रचण्डसँग लड्ने हैसियत कसले दियो, प्रदान गर्यो भन्दा त इतिहास त गवाह छ नि त भन्दा त्यो कुरा पनि उहाँले अस्वीकार चाहिँ गर्नु भएन। र उहाँले बडो अर्को मिठोसँग भन्नुभयो कि म अहिले अब तपाईँलाई पनि मसँग हैरान, यसले चाहिँ हैरान पार्यो भन्ने भएकै छ 1-2 वर्षदेखि। मलाई पनि अध्यक्षले मलाई किन यस्तो चाहिँ मतलब पेल्न खोजेको भने जस्तो परेको छ। अब मेरो गल्ती हो कि तपाईँको हो? अहिले त टुङ्गिनी भएन, बरु म केही समय बाहिर बसिदिएँ भने मैले पनि मेरो गल्ती कहाँ कहाँ हो भनेर अलि अलग ढङ्गले समीक्षा गर्ने अवसर हुन्छ मलाई। त्यो तपाईँलाई पनि प्रचण्ड के अरे प्रभाकर आवश्यक रहेछ भन्ने महसुस भयो भने फेरि केही समयपछि त भेट भइहाल्छ। मेरो नेता तपाईँ नै हो। यही हो उहाँको संश्लेषण अस्तिको। अब यही कुरो अन्यत्र उहाँले भनेका कुरासँग त मिल्दैन, फेरि जे जति सुन्छु म साथीहरूसँग भनेका कुरा तीसँग त यी मिल्दैनन्, तर मसँग भनेका यी कुराहरू उहाँले गम्भीर ढङ्गले भनेको हुनाले म कमरेड प्रभाकरलाई यहीँबाट पनि फेरि भन्न चाहन्छु, आज आउनु भएन, अस्ति पनि एउटा बैठकमा आउनु भएन, अब अलग भइसकियो हामी केही दिन, तपाईँ फर्किनुहोस्, पार्टी भोलि एकता घोषणा सभामा आउनुहोस् भन्न चाहन्छु म चाहिँ। मेरो यो अपिललाई तपाईँले हल्का नठानिदिनुहोस् भन्न चाहन्छु म। त्यसले पार्टी र आन्दोलन त नयाँ किसिमबाट अगाडि बढी नै सक्यो, बढी नै राख्छ। व्यक्तिका हिसाबले क्षति तपाईँ हामीलाई नै हुन्छ। यो कुरालाई आत्मसात गर्न म अपिल गर्न चाहन्छु र अन्य कमरेडहरूलाई पनि उहाँलाई चाहिँ त्यो बाटोमा ल्याउनको लागि उत्प्रेरित गर्न तपाईँहरू सबैलाई पनि अपिल गर्न चाहन्छु। भोलि नआए पर्सि, पर्सि नआए अर्को दिन उहाँ आउनै पर्छ। इतिहासले उहाँलाई जसरी पनि धकेलेर यहाँ ल्याइ पुर्याउँछ।